आदरणीय सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईँहरू टिच एससी गोर्खा युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने यहाँहरूले साँच्चै नै सब्सक्राइब गर्न नभुल्नुहोला। आज भने मैले तपाईँहरूको बिचमा निम्न माध्यमिक तह यही मङ्सिर महिनामा हुन गइरहेको निमावि तहको चाहिँ अध्यापन अनुमति पत्र को चाहिँ सेट 8 नमुना सेट 8 लिएर मैले चाहिँ तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु। र यो चाहिँ अलिकति जेनरल नलेजसँग र आइक्यूसँग सम्बन्धित क्वेसनहरू रहेको छ। मैले जम्मा 50वटा क्वेसन तपाईँहरूको बिचमा तयार पार्ने कोसिस गरेको छु। यसको चाहिँ समय 1 घन्टा हुन्छ हैन, साथीहरूलाई सबैलाई थाहा छ। र यसको पूर्णाङ्क 100 र यो तह चाहिँ निम्न माध्यमिक तहको हुन्छ है। अब भने म तपाईँहरूलाई कति पनि ढिलो नगरिकन समयको चाहिँ मध्यनजर गर्दै प्रश्न नम्बर 1 लाई चाहिँ म पाठ गर्न चाहन्छु र तपाईँहरूले पनि यसको जवाफ अवश्य पनि सही विकल्पहरू छान्न सक्नुहुनेछ है त। प्रश्न नम्बर 1, एक वयस्क मानिसको शरीरको तात्विक संरचना पिण्ड अनुसार निम्नमध्ये कुन चाहिँ सही क्रम हो? Carbon, oxygen, hydrogen, nitrogen, oxygen, carbon, hydrogen, nitrogen, nitrogen, carbon, hydrogen, oxygen, oxygen, nitrogen, carbon, hydrogen. कुन चाहिँ सही विकल्प हो साथीहरू? एकछिन तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ है त। यसको सही जवाफ रहेको छ साथीहरू, यसको चाहिँ अक्सिजन, सबभन्दा पहिला अक्सिजन अनि नाइट्रोजन अनि कार्बन अनि त्यसपछि हाइड्रोजन हुनुपर्छ। यो चाहिँ अलिकति साइन्ससँग सम्बन्धित रहेको छ हैन। त्यस्तै गरी प्रश्न नम्बर 2, नेपालमा अन्धा, अपाङ्ग, बाहिर, लुला, लङ्गडा आदिलाई सम्बन्धित सम्पूर्ण तथ्याङ्क कुन जनगणनादेखि सुरु भएको हो? अप्सन नम्बर 1 सातौँ जनगणना, आठौँ जनगणना, नौौँ जनगणना, दशौँ जनगणना। तपाईँहरूले सही विकल्पलाई कम्ती पनि आफ्नो नोट कपीमा चाहिँ लेख्न सक्नुहुन्छ र कतिवटा मिल्यो कमेन्ट बक्समा चाहिँ रिप्लाई दिनुहोला है त। म त्यसको जवाबमा सही भन्ने छु है त। कुन चाहिँ सही विकल्प साथीहरू तपाईँहरूले चाहिँ पक्कै पनि छनौट गरिसक्नु भएको होला। यसको सही जवाफ हो, सही विकल्प हो, राइट एन्सर चाहिँ यसको चाहिँ सातौँ जनगणना चाहिँ देखि चाहिँ नेपालमा अन्धा, अपाङ्ग, बहिरा, लुला, लङ्गडा आदिको चाहिँ तथ्याङ्क सङ्कलन गर्ने काम सुरु भएको छ है त। त्यस्तै गरी प्रश्न नम्बर 3, तल दिएको जोडाहरूको चाहिँ बारेमा विचार गर्नुहोस् भन्नुभएको छ। यसमा नेपालको चाहिँ औषधि लिमिटेड, त्यस्तै गरी खानेपानी संस्थान हैन, अनि नेपाल टेलिभिजन, नागरिक लगानी कोष, यो केसँग कुनसँग चाहिँ मिल्छ अब राम्रोसँग तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यसको सही विकल्प कुन हो? ए हो कि बी हो कि हैन, व्यापारिक क्षेत्रको संस्थानको रूपमा कि सेवा क्षेत्रको संस्थानको रूपमा कि जीवन उपयोगी क्षेत्रको जीवन जन उपयोगी क्षेत्रको संस्थान हो कि वित्तीय क्षेत्रको संस्थान हो? कुन चाहिँ सही विकल्प हो साथीहरू? उपयुक्त जोडामा कुन जोडा सही होइन भनेको छ हैन, कुन चाहिँ हो साथीहरू? यसको राइट एन्सर रहेको छ साथीहरू 2 को चाहिँ यो ए चाहिँ होइन है साथीहरू, यो चाहिँ उपयुक्त विकल्प होइन, अरू सबै सही विकल्प छ है साथीहरू। अलिकति दिमाग खियाउन खोजिरहेको छ यसले तपाईँको। 4 नम्बर प्रश्न, बढी जनसङ्ख्या भएको 5 जिल्ला तलका मध्ये कुन एक होइन? कुन एक होइन है, कुन एक होइन? मडङ हो कि रूपन्देही हो कि कपिलवस्तु हो कि सुनसरी हो, कुन चाहिँ होइन साथीहरू? यसो सही विकल्प तपाईँहरूले चाहिँ छान्न सक्नुहुन्छ है त। ओके, पक्कै पनि तपाईँहरूले सही विकल्प छान्नुभएको छ। रूपन्देही चाहिँ यसको राइट एन्सर है, यो चाहिँ होइन, तपाईँलाई एकदम सही विकल्प। त्यस्तै गरी प्रश्न नम्बर 5, तलका भनाइबारे विचार गर्नुहोस्। दामढुङ्गे विवाह राजवंशी जातिमा प्रचलित रहेको छ। खडिया बाप्ला विवाह सौतरको 12 प्रकारको विवाह हो। हातनाटा विवाह गर्ने एउटा जाति राउटी हो। टाउको 6 पटक ठोक्याएर बिहा गर्ने जाति थामी हो। ए मात्र ठिक, अरू सबै बेठिक, 2 मात्र ठिक, अरू सबै बेठिक, 3 मात्र ठिक, अरू सबै बेठिक, सबै ठिक। कुन चाहिँ विकल्प साथीहरू अनुमान गर्नुहोस् त।
कुन चाहिँ सही उत्तर हो प्रश्न नम्बर 5 को? यसको सही उत्तर हो सबै ठिक। ओके, सबै ठिक हो यो। प्रश्न नम्बर 6, निम्नमध्ये कुन फेवातालमा मिसिन्छ? निम्नमध्ये कुन खोला चाहिँ फेवातालमा मिसिन्छ? सेती, मादी, आदि खोला, हर्पन खोला। कुन चाहिँ हो सही विकल्प साथीहरू? फेवातालमा मिसिने चाहिँ कुन चाहिँ न खोला हो साथीहरू? 6 नम्बर प्रश्नको सही जवाब तपाईँले पक्कै पनि दिनुभएको छ। यसको राइट एन्सर रहेको छ मादी चाहिँ फेवातालमा मिसिने खोला हो भन्ने कुरा प्रष्ट हुनुहोला, मादी। नेपालमा जलवायु परिवर्तन सम्बन्धी एक ग्रेजुएट सम्मेलन कहिले सम्पन्न भएको छ? अप्सन ए 67 साल कार्तिक 29 गतेदेखि मङ्सिरसम्म 3 गतेसम्म हो कि, अप्सन बी हो कि, अप्सन सी हो कि, माथिका कुनै पनि होइन। कुन चाहिँ साथीहरू? अप्सन सी। तपाईँलाई सही विकल्प भनेको 67 साल कार्तिक 27 गतेदेखि मङ्सिर 1 गतेसम्म चाहिँ नेपालमा ग्रेजुएट सम्मेलन चलेको थियो। वातावरणको अवधारणा प्रस्तुतकर्ताको आधारमा जरा मिलाउनुहोस् भनेको छ, हैन? जरा मिलाउनुहोस् भनेको छ। हरित ग्रह प्रभाव अवधारणा, ओजोन तह पत्ता लगाउने, पर्यावरणको अवधारणा। अप्सन नम्बर एमा रहेको छ एन्सर चाहिँ ए को ए, बी को 2, सी को 3, ए को 2, बी को 3, सी को 4, ए को 3, बी को 4, सी को 1, ए को 4, बी को 3, सी को 1। कुन चाहिँ सही उत्तर हो साथीहरू? सही विकल्प कुन चाहिँ छान्नुहोस् त। 8 नम्बर प्रश्न सही जवाफ रहेको छ। पक्कै पनि साथीहरूले सही जवाब दिनुभएको छ ए को 4 अथवा हरितगृह प्रभाव अवधारणा हेक्टर सेवालोस लास्कुरेन, ओजोन तह पत्ता लगाउने जेसी फर्म्यान्ट, पर्यावरणको अवधारणा आर्थिस। ओके, प्रश्न नम्बर 9, युनेस्को सम्बन्धमा तलका कथन विचार गर्नुहोस्। सन् स्थापना सन् 1945, युएनओ विस्तृत संस्थानमा रूपान्तरण सन् 1946, प्रधान कार्यालय न्युयोर्क युएसए, नेपाल सदस्य सन् 1953। ए सबै ठिक हो कि, बी सबै बेठिक हो कि, 3 बेठिक हो कि, 3 र 4 बेठिक हो? कुन चाहिँ सही उत्तर हो? 9 नम्बर यसको सही उत्तर चाहिँ तपाईँहरूले छान्न सक्नुहुन्छ। यो चाहिँ 3 र 4 चाहिँ बेठिक हो। हरित पेटिका अभियानका संस्थापक को हुन्? ग्यालोट नेल्सन हो कि, वाङ्गेरी हो कि, पाओल वार्सन हो कि, जोन मुरी हो? कुन चाहिँ हो साथीहरू? यसको राइट एन्सर हो ग्यालोट नेल्सन है साथीहरू। एकदम यो चाहिँ समसामयिक सामान्य ज्ञानसँग अन्तर्राष्ट्रियसँग पनि सम्बन्धित छ। तलकामा कुन चाहिँ सही होइन? ASCT, B CFL, C CRD, D LCT। कुन चाहिँ सही होइन साथीहरू? बी चाहिँ यसको सही विकल्प होइन, सही एन्सर होइन है साथीहरू, यो एकदम ख्याल गर्नु होला। 12 नम्बर, नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित नोट र सर्वप्रथम प्रकाशित मिति बीच जोडा मिलाई कोडका आधारमा उपयुक्त विकल्प छान्नुहोस्। नोटको दर 1000 कहिले हो? हजारको चाहिँ 1000 कहिले भएको थियो? 500, 250 र रु 2। कुन चाहिँ विकल्प हो साथीहरू? 12 नम्बरको यसको राइट एन्सर रहेको छ सी नम्बर। हजार चाहिँ 2026मा, त्यसपछि 500 चाहिँ 2053मा, त्यसपछि 3 नम्बर चाहिँ 250 चाहिँ 2053मा, 500 चाहिँ 2027मा, रु 2 चाहिँ 2038मा है। त्यसै गरी सार्क राष्ट्रका कुन राजनेतालाई वंशबन्धुका नामले चिनिन्छ? ए बल्लभ भाइ पटेल, सुभाष चन्द्र बोस, शेख मुजिबुर रहमान, जियाउर रहमान। कुन चाहिँ हो सही उत्तर? सुभाष चन्द्र बोस है, यो चाहिँ यसको राइट एन्सर हो। कुन भनाइ सही होइन? तलका मध्ये कुन भनाइ सही होइन साथीहरू? मुख्य सचिवको पदावधि 3 वर्ष हुन्छ। निजामती कर्मचारीले उपादान पाउन कम्तीमा 10 वर्ष स्थायी सेवा गर्नुपर्छ। निजामती कर्मचारीले अध्ययन बिता प्राप्त गर्न 3 वर्ष सेवा अवधि पुगेको हुनुपर्छ। राजपत्र प्रथम श्रेणीका खुल्ला प्रतियोगिताद्वारा 10% पदपूर्ति गरिनेछ। कुन चाहिँ सही विकल्प होइन साथीहरू? यो चाहिँ यसको चाहिँ राजपदाङ्कित प्रथम श्रेणीका खुल्ला प्रतियोगिता 10% चाहिँ यो चाहिँ होइन साथीहरू, एकदम ख्याल गर्नुहोला। त्यस्तै उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशहरूको उमेरको चाहिँ उमेर कति वर्षको उमेरसम्म पदवाल रहन्छ? कति वर्षसम्म साथीहरू? 15 नम्बरको यसको राइट एन्सर रहेको छ सी, 58 वर्षसम्मको मात्र है साथीहरू। उच्च अदालतको न्यायाधीश मुख्य न्यायाधीशको चाहिँ 58 वर्ष। आन्ध्र प्रदेश परिषदको त्यहाँका मान्छे कुन सदस्य हो भन्दा प्रधानमन्त्री, नेपाल सरकारको गृहमन्त्री, नेपाल सरकारको अर्थमन्त्री, नेपाल सरकारको चाहिँ रक्षा मन्त्री। 16 नम्बरको यसको चाहिँ रक्षा मन्त्री हुँदैन, अर्थमन्त्री हुँदैन है साथीहरू। प्रदेशको चाहिँ यो एकदम ख्याल गर्नुपर्छ। नेपालको संविधान 2072 भागको 4 मा के रहेको छ? भाग 4 मा के रहेको छ साथीहरू? 17 नम्बरको प्रश्नको राज्यको निर्देशक सिद्धान्त दायित्व रहेको छ, एकदम ख्याल गर्नुपर्ने, संविधानसँग सम्बन्धित रहेको छ। प्रतिनिधि सभा र राष्ट्र सभा गठन हुने समितिहरू बढीमा कति सदस्य हुनुपर्छ? 10, 15, 20, 15 हैन, र 25 र 25 गरौँ न हैन। कुन चाहिँ हो साथीहरू? 18 को यसको राइट एन्सर छ 15 है, 18 नम्बरको 15। बजार मूल्यभन्दा कम मूल्य उत्पादनमा बेच्नुलाई के भनिन्छ? डरर भनिन्छ। मा बेच्नुलाई डरर भनिन्छ। के भनिन्छ? क्वाइटा हो कि ट्यारिफ हो कि सब्सिडी हो कि डम्पिङ भनिन्छ कि के भनिन्छ साथीहरू? सब्सिडी भनिन्छ है साथीहरू। मूल्य कम मूल्यमा बेच्नु चाहिँ एकदम ख्याल गर्नुपर्छ। 2068 सालको जनगणना अनुसार नेपाल हिमाली प्रदेशको जनसङ्ख्या कति प्रतिशत रहेको छ? थाहा पाउनु पर्यो नि साथीहरू। कति प्रतिशत रहेको छ साथीहरू? कति प्रतिशत? कति प्रतिशत साथीहरू? डी 6.1% रहेको छ है साथीहरू। दायाँ बायाँ ल्याङल्याङ गर्नु पर्दैन, यो चाहिँ एकदम सही सलामत कुरा हो। ओके, समूहबिच जोडा मिलाउनुहोस् भनेको छ। यो चाहिँ एकदम जोडा मिलाउनु पर्नेछ। मगालो वरुण राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, खप्तर राष्ट्रिय निकुञ्ज, सेफोक्सन्टो राष्ट्रिय निकुञ्ज, यो कहाँ कहाँ कुन जिल्लामा पर्छ भन्ने कुरा छ। यसको राइट एन्सर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ डी है, डीमा पर्छ। डी चाहिँ सही कुरा हो। ए को 4 है, मगालो वरुण चाहिँ सङ्खुवा सभा सोलुखुम्बु भयो। बीको चाहिँ 1, बीको लाङटाङ भनेको रसुवा सिन्धुपाल्चोक नुवाकोट हो। सीको भनेको खप्तर भनेको के हो त भन्दाखेरि 2 होइन, डोटी बझाङ पछाम। अनि डीको भनेको सेफोक्सन्टो भनेको के हो त भन्दाखेरि डोल्पा मुगुमा पर्छ नि त, त्यो कुरा थाहा हुनु पर्यो नि त होइन। यो सामान्य ज्ञानसँग सम्बन्धित रहेको छ। नेपालको सबभन्दा ठुलो मूर्तिकला कुन मानिन्छ? विरूपाक्ष हो कि पतामणि हो कि बुढा नीलकण्ठ कि महालक्ष्मी? कुन चाहिँ सही उत्तर साथीहरू? यसको बुढा नीलकण्ठ है। ओके, सही तलका कथन सही विकल्प छान्नुहोस्। भौतिकशास्त्र स्टेफन हकिन्सको मार्क्स जन्म 8 जनवरी 1942 इङ्ल्यान्डमा भएको हो होइन। यिनको बहुचर्चित पुस्तकको नाम a brief history of time हो। यिनलाई अमेरिकाले president of the medal of the freedom of the सम्मान प्रदान गरेको थियो। उनी मुटु रोगीबाट पीडित थियो। केही कुरा ठिक, कुन चाहिँ सही हो साथीहरू? ए विकल्प हो कि बी विकल्प हो कि होइन, कुन चाहिँ हो है? 1 र 2 ठिक हो कि 2 र 4 ठिक हो कि होइन, कुन चाहिँ ठिक हो साथीहरू? ल सही विकल्प छान्नुहोस् त 23 नम्बरको। ओके, 1 र 3 मात्र ठिक है सही साथीहरू। यो चाहिँ एकदम एकदम ख्याल गर्नुपर्ने कुरा छ। अलिकति यो जनरल कुरा छ कि कुन विश्वको सबभन्दा साँघुरो र लामो राष्ट्र हो? Japan, Chile, New Zealand, Argentina. कुन चाहिँ हो? यो विश्व इतिहाससँग सम्बन्धित छ।
कुन चाहिँ हो साथीहरू? ओके, यो चाहिँ न्युजिल्यान्ड है, न्युजिल्यान्ड साँगुरो र लामो राष्ट्र चाहिँ न्युजिल्यान्ड। विश्वमा प्रदूषण र फोहोर मैलाको कारणबाट कति प्रतिशत हरितगृह ग्यासको उत्सर्जन हुने गरेको छ? 19.4 हो कि 2.8 हो कि 15 25.5 हो कि 17.4 हो? कुन चाहिँ हो साथीहरू? यसको राइट एन्सर चाहिँ 19 पोइन्ट, ओके, 19.4 चाहिँ यसको राइट एन्सर है। सन् 2007को जनवरी 1 सोमबार पर्छ भने सन् 2008को जनवरी 1 कुन बार पर्छ? कुन बार पर्छ साथीहरू? सोमबार कि मङ्गलबार कि बुधबार कि आइतबार है? यसको चाहिँ राइट एन्सर चाहिँ सोमबार, मङ्गलबार पर्छ है। उताको सोमबार पर्छ, उताको मङ्गलबार पर्छ। एउटा यदि बिक्री मूल्य 2 गुणा हुँदा नाफा 3 गुणा हुन्छ भने नाफा प्रतिशत कति हुन्छ? 27 प्रश्न 100% हुन्छ है साथीहरू। यो चाहिँ ख्याल गर्नुहोस् होइन, एकदम हिसाबसँग सम्बन्धित छ। 8जना मान्छेहरूको औसत 2.5 केजीले बढ्छ र जब एउटा नयाँ मान्छे त्यहाँ आइपुग्दछ र एउटा मान्छेको तौल 65 केजी हुन्छ, नयाँ आउने मान्छेको तौल कति होला? कति होला साथीहरू? 76 हो कि 76.5 हो कि 85 हो कि केही पनि होइन, कुन चाहिँ होइन? होइन, सही उत्तर चाहिँ ओके 28 नम्बरको चाहिँ के विकल्प हो? 85 केजी है साथीहरू। दायाँ बायाँ नसोच्नु होला है त। त्यसै गरी म तपाईँहरूको बिचमा 29 नम्बर प्रश्न, 29 का मुनि 36को अनुपात रहेको होइन सङ्ख्याको प्रत्येक पदमा कुन सङ्ख्या थप्यो भने उक्त सङ्ख्या अनुपात 3:3 का मुनि 4 को अनुपातसँग बराबर हुन्छ। 8 थप्दा कि -8 थप्दा कि 4 थप्दा कि -4 थप्दा कुन चाहिँ हो साथीहरू? यसको राइट एन्सर रहेको छ -8 थप्दा चाहिँ यसको सही उत्तर मिल्छ होइन। त्यसरी यदि 72 र 21 जोड्दा 48 हुन्छ, 72 र 48 हुन्छ, 15 र 32 जोड्दा 44 हुन्छ है। 62 र 42 र 65 जोड्दा कति हुन्छ? 42 हुन्छ कि 48 हुन्छ कि 56 हुन्छ कि 70 हुन्छ? कुन चाहिँ हो साथीहरू? 30 नम्बरको। ओके, यसको राइट एन्सर छ 56 हुन्छ है त। ख्याल गर्नु पऱ्यो नि त, कसरी भयो होला साथीहरू है। यो पछाडि र यो अगाडि र पछाडिको जोड्दा 8, दुई अगाडि र पछाडि जोड्दा 4, अगाडि र पछाडि जोड्दा ओके, अलिकति खतरा पोइन्ट छ यो। Okay, choose the correct alternative reflects the question mark A B C D. Which one is good? Which one is good alternative? Alternative कुन हो? 31को। ओके, अल्टरनेटिभ भनेको बी है। ओके, 32। राम 10 मिटर अगाडि बढी दायाँ मोडेर 10 मिटर हिँड्दछन्। त्यसपछि उनी प्रत्येक पटक बायाँ मोडेर क्रमशः 5, 10, 10 हिँड्दछन् भने सुरुको स्थानबाट कति टाढा हिँडेको? 25 हो कि 5 हो कि 10 हो कि त 20 हो, कति हो साथीहरू? ल 32 नम्बरको यसको राइट एन्सर छ 5 मिटर हिँडिसकेको हुन्छ है राम चाहिँ। त्यस्तै गरी मनोज र सचिनको श्रेणी स्थान 31 जनाको चाहिँ कक्षामा 7औँ र 11औँ माथिबाट छ भने उनीहरूको श्रेणीको तलबाट कति स्थानमा छ? 20 हो कि 24 हो कि 20 हो कि 20 हो कि 24देखि 20 हो कि 25देखि 21 हो कि अनि त्यसपछि 26देखि 22 हो? कुन चाहिँ सही उत्तर विकल्प होइन? यसको सही उत्तर चाहिँ 25देखि 21 चाहिँ उनीहरूको चाहिँ श्रेणी रहन्छ है साथीहरू। यो चाहिँ अलिकति दिमाग खियाउनेसँग सम्बन्धित छ। तलका शब्दहरूलाई अर्थपूर्ण रूपमा लेखाउनुहोस्। Nation, village, city, district, state. कुन हो सही उत्तर होइन? 35 नम्बर, 34 नम्बरको, 34 नम्बरको सही विकल्प चाहिँ ए हो है साथीहरू है। कसरी भन्दाखेरि 2 3 4 5 क्रमशः सबभन्दा भिलेज आउँछ, भिलेज पछि चाहिँ त्यसपछि सिटी आउँछ, सिटी पछि चाहिँ डिस्ट्रिक्ट आउँछ, डिस्ट्रिक्ट पछि स्टेट आउँछ, स्टेट पछि नेसन आउँछ है साथीहरू। यो एकदम दिमाग खियाउने प्रश्न रहेको छ। रामले एउटा काम 16 दिनमा गर्न सक्छ र मनिष रामभन्दा 20% कम क्षमता भएको व्यक्ति हो भने मनिषले उक्त काम कति दिनमा गर्न सक्ला? 16, 18, 20, 22 दिन। कति दिनमा साथीहरू? यसको सही उत्तर रहेको छ उसले 20 दिनमा गर्न सक्छ है, हिसाब गर्न सक्छौँ है। त्यस्तै गरी कुनै परीक्षा एक्सवटा प्रश्नहरू, कुनै परीक्षामा एक्सवटा प्रश्न सोधेका थिए। राजनले 12वटा प्रश्नको सही जवाब दिनुभयो। फेरि बाँकी रहेका प्रश्नहरूको 1/3 प्रश्नको पनि सही उत्तर दियो। सबै प्रश्नको अङ्कभार बराबर थियो र उसले 50% अङ्क प्राप्त गर्यो। एक्स समान कति होला? 60, 48, 36, 64।
एकछिन अनुमान गर्नु साथीहरू। 36 नम्बर प्रश्न हो। यसको राइट एन्सर रहेको छ 48। एक्सको मान चाहिँ 48 हुन्छ। म हिसाब गरेर पनि देखाउन सक्थेँ र यो चाहिँ अलिकति असम्भव विषय भएको कारणले त यहाँ देखाइरहेको छैन। हरिशरण कार्यालयबाट कारमा चाहिँ 15 किलोमिटर उत्तर दिशातर्फ जान्छ र पश्चिमतर्फ 10 किलोमिटर अगाडि बढ्छ। त्यसपछि दक्षिण दिशातर्फ 5 किलोमिटर अगाडि बढ्छ र पूर्वतर्फ 8 किलोमिटर अगाडि बढ्छन्। अन्त्यमा उनी दायाँतर्फ फर्किँदा 10 किलोमिटर अगाडि बढ्छन्। हरिशरण सुरुको बिन्दुबाट कति टाढा र कति कुन दिशामा होलान्? 2 किलोमिटर पश्चिम, 2 किलोमिटर पूर्व, 3 किलोमिटर पूर्व, 3 किलोमिटर पश्चिम। Which one is correct? Okay, यसको राइट एन्सर रहेको छ ऊ चाहिँ अहिले 2 किलोमिटर पश्चिममा हिँडिरहेको छ। Okay, if head is 36.07, hand is 30 47, neck is the 1460, chin is the 8 83 24 and neck is the 40 46 81, then nose is dot dot. Which one is correct? है, कति हुन्छ 38 नम्बरको? यसको राइट एन्सर छ 45 96 राइट एन्सर। त्यस्तै गरी 39 नम्बर, एउटा बाँदर 100 फिट अग्लो पर्खालमा प्रत्येक घन्टामा 30 फिट माथि चढ्छ र 20 फिट तल झरी एकछिन बिसाउँछ। यदि उक्त बाँदर बिहान 8 बजे पर्खालमा चढ्न सुरु गर्दछ र भने पर्खालको शिखरमा रहेको झन्डालाई कुन समयमा छुन सफल होला? 4 PM, 5 PM, 6 PM, 7 PM। कुन चाहिँ हो साथीहरू? यसको सही उत्तर रहेको छ 6 PMमा चाहिँ उसले छुन सफल हुनेछ। त्यसै गरी 40 नम्बर प्रश्न, 21 जना केटाहरूको चाहिँ लाइनमा मनिका दायाँबाट 4 स्थान अगाडि सर्छन् र त्यसपछि उनी बायाँबाट 12 स्थानमा लिनेछन् छिन् भने दायाँबाट उनको सुरुको स्थान कति हो? 9, 10, 11, 14। कुन चाहिँ हो साथीहरू? यो चाहिँ 14 स्थानमा छ होइन साथीहरू। अलिकति दिमाग खियाउने, यो चाहिँ दिमाग खियाउने प्रश्न हो। 41, राजेशको जन्म 3 मार्च 1980मा भएको हो र ऊ जन्मेको 48 दिनमा कुन बार पर्छ? यदि 3 मार्च 1980मा आइतबार थियो भने बुधबार, बिहिबार, शुक्रबार, शनिबार, कुन चाहिँ बार हो? यो चाहिँ शुक्रबार थियो साथीहरू होइन। अलिक दिमाग खियाउनुहोस्, शुक्रबार हो। जम्मा योगफल 5 हुने 3 अङ्कको एउटा यस्तो सङ्ख्या पत्ता लगाउनुहोस् जसको बिचको चाहिँ अङ्क झिक्दा झिकेको सङ्ख्याको 6 गुणा बाँकी रहन्छ र अन्तिम सङ्ख्या झिक्दा त्यही पनि त्यति नै बाँकी रहन्छ। कुन चाहिँ हो? ए 144, 212, 122, 221। कुन चाहिँ साथीहरू? यो चाहिँ 122 है साथीहरू। यस्तो ख्याल गर्नुपर्छ है साथीहरू। Two numbers are less than the three numbers by 50% and the 45, 55% respectively by no how much percent is the second number less than the first number? 6, 8, 10, 12. Which one is correct? Okay, 8%. That's the right answer. 30 जना विद्यार्थीहरूको औसत अङ्क पत्ता लगाउँदा 45 भएछ, तर पछि अर्कोले यसको हिसाबलाई राम्रोसँग चेकचाक गरेर दुईजनाको चाहिँ अङ्क गलत राखेर हिसाब गरेको ठहर भएछ। ती सङ्ख्याको अङ्कमा त्रुटि सच्याउँदा पनि 47 र 73को अङ्कले वृद्धि भएछ। अब विद्यार्थीको चाहिँ समूहको शुद्ध औसत अङ्क कति हुन्छ? 47, 48, 49, 50। कुन चाहिँ साथीहरू? कुन चाहिँ साथीहरू? ओके, 49, राइट। ओके, एउटा कक्षामा राम अगाडिबाट पाँचौँ स्थानमा छ र श्याम पछाडिबाट आठौँ स्थानमा छन्। यदि राम 6 भन्दा 6 स्थान पछाडि रहेछ, पछाडि हरि 6 र राम र श्यामको बिचमा छ भने कक्षामा जम्मा कतिजना विद्यार्थी? 23, 24, 25, 26। कतिजना हो साथीहरू? ओके, 24 जना रहेछन्। थाहा पाउनु पऱ्यो नि त यो त है। एउटा घडीमा 9 बजे 30 मिनट बजेको छ। यदि एउटा घन्टा सुईले दक्षिण, यदि घन्टा सुईले दक्षिण पूर्व दिशा देखाउँछ भने मिनट सुईले चाहिँ कुन दिशा देखाउँछ? उत्तर पश्चिम, उत्तर पूर्व, दक्षिण। कुन चाहिँ साथीहरू? अनुमान गर्नुहोस् त। ओके, यो चाहिँ उत्तर देखाउँछ है साथीहरू, पक्कै पनि उत्तर देखाउँछ। ख्याल गर्नुपर्छ साथीहरू। यदि डिस्टेन्सलाई चाहिँ इन do पिटेन कोड गरिन्छ भने थर्सडेको चाहिँ लाई कसरी कोड गरिन्छ? ABCD। कुन चाहिँ हो साथीहरू? 47 नम्बरको। ओके, यसको चाहिँ डी चाहिँ यसको राइट अप्सन रहेको छ, एन्सर रहेको छ है। त्यस्तै गरी a pie chart gives the expenditure of the five different item A, B, C, D and E is the household. If A, B, C, D and E corresponding to 90 degree, 50 degree, 55, 45 degree and 75 respectively, then what is the percentage of the expenditure of the On item A. कुन चाहिँ हो आइटम ए को चाहिँ एक्सपिरियन्स जिरोमा चाहिँ कुन चाहिँ ए हो कि बी हो कि सी हो कि कुन चाहिँ हो साथीहरू, ल भन्नुहोस् त। ओके, यसको राइट एन्सर चाहिँ 250 को पनि 9 हुन्छ है साथीहरू। यसको राइट एन्सर खतरा छ नि प्रश्न होइन साथीहरू। 49 ABC and D are consecutive even number respectively, then and their average is the 65. What is the product of the A and B? A र B को चाहिँ प्रोडक्ट के हुन्छ त भन्ने कुरा गरेको छ। यसको चाहिँ राइट एन्सर रहेको छ, यसको चाहिँ प्रोडक्टिभ चाहिँ 42 16 हुन्छ। अब अन्तिम प्रश्न, यो सेटको अन्तिम प्रश्न, on one side of the a 1.01 kilometer long road, then 101 plants are the planted at equal distance from each other. What is the total distance between the five consecutive plants? 40.4, 40.5, 50, 50.5 meter. Which one is correct? That is the right answer is 40.4 meter. Okay. आदरणीय सम्पूर्ण साथीहरू, तपाईँहरू यो सेट चाहिँ एकदम महत्त्वपूर्ण सेट रहेको छ, त्यस कारणले त यसलाई स्किप नगरिकन हेर्नुहोला र साथै आगामी दिनमा नयाँ नयाँ सेटहरू प्राप्त गर्नका लागि अझै यो भिडियोलाई चाहिँ सब्सक्राइब अथवा यो युट्युब च्यानललाई सब्सक्राइब गर्नका लागि नभुल्नुहोला भन्दै बिदा भएँ साथीहरू।